अहिले रिसेन्टली चाहिँ हाम्रो जुन नेपालमा कोरोना भाइरस रिलेटेड जति पनि काम भइरहेछ त्योमा चाहिँ टेस्टिङ डिपार्टमेन्ट हाम्रो चाहिँ म अहिले एनपिएचएलमा चाहिँ नेसनल इन्फ्लुएन्जा सेन्टरकोमा कोरोना भाइरसको टेस्टिङ हुन्छ, नेपालमा एक ठाउँ मात्रै हुन्छ, त्यो ठाउँको म हेड भएर अहिले काम गरिरहेको छु।
दर्शक महानुभावहरू, वोइस नेपालको प्रत्यक्ष लाइभमा तपाईहरूलाई हार्दिक स्वागत छ। हामी विभिन्न समयमा बहस गरिरहेका छौँ र विशेष गरेर अहिले हामीले हाम्रो बहसको केन्द्रबिन्दु कोरोना भाइरसको यो समस्यालाई लिएर बनाएका छौँ र नेपाललाई सचेत बनाउनुको लागि, नेपालभित्र यो भाइरस नछिरोस् भन्नको लागि डाक्टर साहबहरूको, प्रहरी सङ्गठनहरूको, नेपाल सरकारको, नागरिकहरूको, सबैको, पत्रकार मित्रहरूको सबैको भूमिका महत्त्वपूर्ण रहन्छ। र मसँग अहिले डाक्टर रञ्जीत शाहजी हुनुहुन्छ र उहाँले अस्ति भर्खरै मात्र चीनबाट उद्धार गरिएका 175 जना विद्यार्थीहरू जसलाई चाहिँ क्वारेन्टाइनमा राखियो भरतपुर, र त्यहाँ उहाँले लिड गरिराख्नु भएको थियो, आफै पनि त्यहाँको सबै चाहिँ एउटा मोनिटरिङ गरिराख्नु भएको थियो डाक्टर रञ्जीत शाह। रञ्जितजी, तपाईँलाई वोइस नेपालको यो विशेष कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर नमस्कार, सबैलाई धन्यवाद।
हजुर, र रञ्जितजी, अब यो भाइरस अहिले विश्वका 100 भन्दा धेरै मुलुकहरूमा यसले आक्रमण गरिसकेको छ होइन, 5000 भन्दा धेरैको मृत्यु भइसकेको छ। सुरुमा यो कोरोना भाइरस कस्तो भाइरस हो?
यसलाई चाहिँ हामीले कोरोना भाइरस, अब भाइरस त सबैलाई थाहा जानकारी छँदैछ, यसलाई चाहिँ अलि मेडिकल टर्म हो भने यसलाई चाहिँ हामीले आरएनए भाइरस भन्छौँ।
हजुर
आरएनए भाइरसमा पनि कोरोना भाइरस भन्ने एउटा ग्रुप अफ भाइरस हो जसमा चाहिँ थुप्रै भाइरसहरू छन् कोरोनाको अन्तर्गतै।
हजुर
त्यसमा चाहिँ हाम्रो चाहिँ बिटा कोरोना, त्यसको चारवटा हुन्छ, अल्फा, बिटा, डेल्टा र गामा। त्यो चाहिँ बिटा कोरोना भाइरस अन्तर्गत पर्छ। हामीले के यसलाई कसरी भन्दाखेरि कोरोना भाइरस चाहिँ नर्मली एन्ड जुन हाम्रो जनावरहरू छ नि त्यसमा चाहिँ यसको इन्फेक्सन भइरहन्छ र तिनीहरू चाहिँ यो इन्फेक्सनले त्यस्तो मरि चाहिँ हाल्दैन।
हजुर हजुर
तर के देखियो त्यो जो हाम्रो जुन एनिमलहरूमा जुन यो भाइरस हुन्छ त्यो चाहिँ केही केही कुनै कुनै बेला केही वर्षमा चाहिँ त्यो मान्छेमा स्पिल ओभर भन्छ त्यसलाई, चाहिँ मान्छेमा सर्छ। यो चाहिँ हाम्रो 2003मा भएको हो त्यही कोरोना भाइरसकै अन्तर्गत। त्यसलाई चाहिँ हामीले नाम दियौँ सार्स भन्ने, सिभियर एक्युट डिस्ट्रेस सिन्ड्रोम भनेर दियो। त्यति बेला चाहिँ चाइनाबाटै यो कुरा हो होइन।
हजुर
अनि त्यति बेला 2000 फेरि यस्तै मान्छेहरू धेरै मर्न थाले अनि त्यस बेला आउटब्रेक भयो, त्यसलाई फेरि सबैजना मिलेर कन्टेन गर्यो र त्यो टाइमको हाम्रो भाइरसको नाम चाहिँ सार्स भनेर गयो। फेरि त्यसको 10 वर्षपछि 2012 2013तिर फेरि हाम्रो साउदी अरब मिडल इस्टमा के भयो भन्दा नि सेम त्यही भाइरस, त्यही ग्रुप अफ भाइरस चाहिँ फेरि मान्छेमा सर्यो। तर त्यति बेला चाहिँ सर्ने पल्ट चाहिँ 2003मा सर्ने चाहिँ सिभिट क्याट भन्छ, एउटा बिरालोको प्रजातिबाट मान्छेमा।
हजुर
दोस्रोपल्ट जुन हाम्रो 2012-13तिरको जुन घटना भयो मिडल इस्टमा, साउदी अरबतिर, त्यो चाहिँ क्यामल, उनीहरूको चाहिँ ऊँट धेरै राख्छन्, क्यामलबाट चाहिँ मान्छेमा सर्छ। त्यस बेला चाहिँ त्यो कोरोना भाइरसै थियो र त्यसलाई चाहिँ हामीले नाम दियौँ Middle East respiratory syndrome virus.
हजुर
So हाम्रो नाम पर्न गयो। त्यो चाहिँ के भयो भन्दाखेरि त्यसमा के भयो भन्दाखेरि मान्छे चाहिँ धेरै मर्ने भयो। भन्नाले यदि 10जना मान्छेलाई इन्फेक्टेड भएको छ भने त्यसमध्ये 3 देखि 4जना मर्ने नै भयो, त्यति मान्छे मऱ्यो। त्यो चाहिँ अझ डेन्जर थियो। यो चाहिँ सार्स भाइरसमा चाहिँ कस्तो देखियो भन्दाखेरि 2 देखि 3% मान्छे मात्रै मऱ्यो टोटलमा। तर चाहिँ हाम्रो मर्स जुन आयो 2012-13तिर, त्यसमा चाहिँ मान्छे मर्ने चाहिँ एकदम 35% मान्छे मऱ्यो। त्यस्तो भएर आयो।
हजुर
यही ग्रुपको भाइरस यो कोरोना भाइरस अहिले फेरि आयो 2019को डिसेम्बरको लास्टतिर। र त्यसलाई चाहिँ हामीले पहिला अब यो भाइरस कुनै पुरानोसँग नमिल, हामीले कुनै पनि कुरा नयाँ देख्यो भने त्यसलाई चाहिँ हामीले नाम दिन्छौँ नोभेल कोरोना भाइरस भन्नाले कोरोना भाइरस है, तर बारेमा हामीलाई केही थाहा छैन है भनेर हामी त्यसलाई नोभेल कोरोना भाइरस।
ओके हजुर
र त्यो चाहिँ सुरुमा वुहान सिटीबाट, चाइनाको वुहानमा देखिएकोबाट सुरु भएको हामी सबैलाई थाहा भएको हुनाले हामीलाई त्यस नाम चाहिँ वुहान भाइरस पनि भयो या नोभल वुहान भाइरस कसैले भन्यो, कसैले नोभल कोरोना भाइरस भएर भने। र त्यसपछि पछि त्यसलाई स्टडी गर्दै जाँदाखेरि त्यसमा के देख्यो भन्दाखेरि जुन पहिलाको 2002 र 3मा जुन सार्स देखेको थियो नि, त्यो सार्स भाइरस जस्तै धेरै सिमिलरिटी भन्नाले 80% भन्दा देखिएको हुनाले त्यसको नाम अहिले पनि SARS-CoV-2, SARS corona virus 2। हजुर,
हजुर। डाक्टर रञ्जीत शाहजी, जस्तो तपाईँ चाहिँ होइन एउटा जिम्मेवारी पनि पाउनुभयो। चिनबाट आएका हाम्रा नेपाली विद्यार्थीको जुन तपाईँले अब चाहिँ उहाँको परीक्षण गर्ने, उहाँको त्यो नेगेटिभ छ या पोजिटिभ छ भन्ने होइन, एउटा त्यो ठाउँसम्म, त्यो लेभलसम्म चाहिँ तपाईँले त्यो ठाउँको जिम्मेवारी पनि पाउनुभयो।
हजुर,
र यो के पहिला उनीहरूलाई ल्याउनुभन्दा अगाडि नै तपाईँलाई जिम्मेवारी दिएको थियो या के थियो? अलिक यो विषयमा पनि खोलिदिनु न डाक्टर रञ्जित जी।
यसलाई चाहिँ अलिक विस्तारमा बुझ्ने हो भने कस्तो छ भन्दाखेरि म अहिले चाहिँ नेसनल हेल्थ ल्याबोरेटरी NPHL टेकुमा छ, उहाँ चाहिँ म अहिले कार्यरत छु।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ नेसनल इन्फ्लुएन्जा सेन्टर छ, जहाँ चाहिँ हामीले इन्फ्लुएन्जा भाइरसको टेस्टहरू गर्छौँ। त्यहाँको चाहिँ अहिले म हेड भएर बसिरहेको छु।
हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो त्यही NPHL national public health laboratory चाहिँ म रिसर्च कोअर्डिनेटर पनि हो, भन्नाले रिसर्च जति पनि हुन्छ त्यसलाई चाहिँ मैले कोअर्डिनेट गर्ने। अब के बुझ्नु, यो हामी त्यहाँ काम गरिरहेको थियौँ। यो जनवरी 13 को कुरा, जनवरी 13मा हाम्रो एकजना विद्यार्थी वुहानमा छ भनेर कुरा आयो। अनि त्यो विद्यार्थीलाई हाम्रो त्यो जुन ठाउँ छ नि NPHL को जुन नेसनल इन्फ्लुएन्जा सेन्टर छ त्यसको अगाडि लिएर आउनुभयो टेकुको डक्टर र WHOको साथीहरू। अनि त्यसमा चाहिँ उहाँहरूले के भन्नुभयो भन्दा नि यस्तो यस्तो विद्यार्थी मान्छे हो, यो चाहिँ वुहानबाटै आएको छ, वुहानमा चाहिँ यस्तो घटना भइरहेको छ, नयाँ किसिमको निमोनिया, नयाँ किसिमको भाइरस देखिएको छ, त्यसले निमोनिया गराउँछ भन्ने कुरा गर्यो। अनि त्यसपछि हामीले ठिकै छ अब यसको स्याम्पल लिनु पर्यो भनेर कुरा भयो। अनि त्यस बेला हामीले के गर्यो भन्दाखेरि हामीले दिमागमा सोच्यौँ कि सायद इन्फ्लुएन्जा नै हुनसक्छ, त्यसले गर्दा घाँटको जो घाँटीको थ्रोट स्वाब हुन्छ, हामीले घाँटीमा चाहिँ टन्सिलको पछाडिको पोस्टेरियर फ्यारेन्जियल वाल हुन्छ, त्यहाँको चाहिँ हामीले नमुना लियौँ र त्यसलाई चाहिँ हामीले भाइरस चाहिँ बाँचिरहोस् भनेर भाइरस बाँच्ने एउटा मिडियम हुन्छ, त्यसलाई चाहिँ हामीले virus transport medium, viral transport medium VTM भन्छौँ। त्यो चाहिँ हामीले जुन पनि टेस्ट या चाहिँ इन्फ्लुएन्जा कोरोना होस् त्यसलाई हामीले त्यही किट पठाउँछौँ, त्यसमा चाहिँ स्याम्पल नमुना हामी कहाँ आउँछ। हामीले त्यसलाई कलेक्ट गऱ्यौँ, कलेक्ट गरेर राख्यौँ अनि इन्फ्लुएन्जा हामीले टेस्ट गऱ्यौँ। टेस्ट गर्दाखेरि नेगेटिभ आयो। नेगेटिभ आइसकेपछि फेरि हामीलाई त्यो के अरे बिरामी अझै त्यो सिम्टमहरू डेभलप हुन थाल्यो, उसलाई ज्वरो आयो, सिरियस पनि भयो होइन, अक्सिजन पनि लगाउनु पर्ने भयो। अनि फेरि हामी कहाँ पठाइयो। तैँले के पनि बुझ्नुपर्छ भन्दाखेरि हामीले पहिलोपल्ट गर्दाखेरि जति बेला जनवरी 13 को कुरा हो, जनवरी 13मा चाइनाबाट के इन्फर्मेसन आएको थियो भन्दाखेरि यो भाइरस चाहिँ मान्छे र मान्छेबाट, अहिले हामी थुप्रै इन्फर्मेसन छ, तर त्यो टाइममा चाहिँ हामीले के थियो भन्दाखेरि मान्छे र मान्छेबाट सर्दैन, एनिमल र मान्छे भन्नाले जहाँ एनिमलले मान्छेलाई सार्छ भन्ने कुरा थियो।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई म पर्सनली के भन्दाखेरि ल यो त हामीलाई सर्दो रहेछ भनेर मास्क नलगाइकन त्यो बिरामीको स्याम्पल कलेक्सन गर्न मै पुगेको।
हजुर।
अब त्यसपछि के भन्दाखेरि इभेन्ट जब हामीले स्याम्पल लियौँ, इन्फ्लुएन्जा टेस्ट गऱ्यौँ, दुईपल्ट गर्दा पनि नेगेटिभ आयो। अब चाहिँ हाम्रो शङ्का बढ्यो, यो चाहिँ बिरामीमा चाहिँ सिम्टम छ, बिरामीमा चाहिँ लक्षणहरू देखिरहेछन्, तर चाहिँ इन्फ्लुएन्जा आइरहेको छैन, भाइरल निमोनिया जस्तै सिम्टम छ। त्यसपछि हामीले उसलाई त्यही हामीले WHO को हेल्प लिएर हामीले EDCD र WHO छ हाम्रो संस्था, सरकारी संस्थाहरू हो, यसको मार्फत हामीले चाहिँ के गर्यो भन्दा हङकङ ल्याब पठायौँ।
ओके।
त्यति बेला कोरोना टेस्ट हजुर
ओके, डाक्टर रञ्जितजी, र भक्तपुरमा त्यो जो क्वारेन्टाइन छ त्यहाँ चाहिँ कति स्टुडेन्ट्स थिए त्यो बेला टोटल?
त्यसलाई म अब जोड्छु है। अब त्यो के भयो भन्दाखेरि हामीले हङकङ पठाइसकेपछि हङकङबाट के भयो भन्दाखेरि त्यो स्याम्पल पोजिटिभ आयो।
हजुर।
पोजिटिभ आइसकेपछि अब हामीलाई के भयो भन्दाखेरि ए यो बिरामीमा चाहिँ कोरोना देखियो भन्ने कुरा।
हजुर।
अब त्यसलाई चाहिँ त्यस्तै भएपछि हाम्रो यो चाइनामा के भयो भन्दाखेरि अब कोरोना भाइरसको प्रकोप बढ्दै गयो। बढ्दै गएपछि इन्डियाले आफ्नो विद्यार्थीहरू इभ्याकुएट गरेर लगे।
हजुर।
त्यसपछि हामीले फेरि के भयो, ओके अब हाम्रो सरकारले पनि त्यो प्लान बनायो, यो गभर्मेन्टको प्रोजेक्ट हो, यो ठुलो कदम छ, हामीले हाम्रो विद्यार्थी पनि ल्याउनुपर्छ भनेर।
हजुर।
अनि यिनीहरूले प्लान बनाए, वर्क गरे, हाम्रो टिमलाई पनि इन्फर्म गरियो, हामीलाई केही ट्रेनिङ पनि दियो कि यदि तिनीहरू आयो भने कसरी त्यसलाई चाहिँ अब नमुना कलेक्सन गर्न मै टिमको हेड भएकोले मलाई पनि जानु।
हो। हजुर।
अनि त्यसपछि एक हप्ता अगाडि चाहिँ इन्फर्म भयो कि अब हामी चाहिँ जानुपर्छ है, हामी ल्याउँदैछौँ, त्यसको लागि चाहिँ तपाईँहरू प्रिपेयर हुनुहोस्, तपाईँहरूले चाहिँ आफ्नो प्रोटेक्सन के के लिनुपर्छ त्यो सबै व्यवस्था गर्छौँ भनेर गभर्मेन्टले र WHOले हामीलाई सबै जे चाहिन्छ सबै कुरा व्यवस्था गर्यो। त्यसमा चाहिँ हजुर
ओके ओके। अच्छा, यसको रिजल्ट कति दिनमा आउँछ सर? जस्तो नेगेटिभ पोजिटिभ छ के छ भनेर तपाईँ जब पठाउनुहुन्छ त्यो स्याम्पल?
ए हजुर, जस्तै कि अब हेर्नु हामीले त्यो सबैजना पहिला चाहिँ हामीले के भन्यो भन्दाखेरि नेपालीहरू कतिजना छन् तिनीहरूले चाहिँ आफ्नो एप्लिकेसन दिए हाम्रो एम्बेसीमा कि हामी यो नेपाल फर्किन चाहन्छौँ। तिनीहरूलाई चाहिँ हामीले आधारमा छनौट गऱ्यौँ कि हाम्रो यति मान्छे छ, कतिजना भयो, अनि तिनीहरूमध्ये चाहिँ हामी सबैजना आउँदैछौँ भन्ने कुरा भयो। हाम्रो यहाँबाट सबै टिम गयौँ, तिनीहरूलाई चाहिँ 181 जनालाई चाहिँ ज्वरो आएको हुनाले त्यही नै उतै चाइनामा नै रोक्यो। 175 पिपल चाहिँ नेपाल आयो। अनि नेपाल यहाँ ल्याइसकेपछि राति नै हाम्रो क्वारेन्टाइन सेन्टर खरिपाटीमा लग्यो, भरतपुरको अगाडि खरिपाटीमा।
हजुर।
त्यसको भोलिपल्ट बिहानै सबै टिमहरूले चाहिँ पुरै पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, तपाईँले त्यो सेतो सुटहरू हेर्नुभयो होला, मान्छे लगाइरहेको होइन डक्टर, यो लगाउने पहिले नै एक हप्तादेखि प्रविधि त्यो ट्रिटमेन्ट के अरे त्यो ट्रेनिङ दिएको थियो, त्यो हामीलाई आउँथ्यो पनि।
यस। हो।
अनि त्यसपछि हामीले त्यो सबैजना त्यो क्वारेन्टाइन सेन्टरमा, अनि त्यसपछि टिम म थिएँ, तर मेरो टिममा चाहिँ अझ जना पनि थिए, सबैजनाले त्यो योगदान उत्तिकै छ होइन।
हजुर।
अनि हामी त्यहाँभित्र पुगेर त्यहाँ गएर मान्छेहरू त्यति बेला कस्तो थियो भन्दा नि फर्स्ट डेमै आइसकेपछि हामीलाई कस्तो भयो भन्दाखेरि ओके को जाने भन्ने कुरा चाहिँ एउटा मनमा चाहिँ अलिकति पहिला अगाडि को जाने भन्ने कुरा थियो। म अलिकति भएकोले भनेको हामी गइसके सबैलाई चाहिँ पहिला नै जाने बित्तिकै त्यो सेन्टरमा सबैलाई मैले भनेको थिएँ कि म डक्टर शाह हो, म चाहिँ सर्वरोग विशेषज्ञ पनि भएको हुनाले हामी चाहिँ तपाईँको नमुना कलेक्सन गर्न आएको र यो चाहिँ हामीले नाक र घाँटीको नमुना लिन्छौँ, यसमा डराउनु पर्ने केही छैन।
हजुर।
उनीहरू उहाँको विद्यार्थी के सहयोग गरे भन्दाखेरि एराउन्ड सुरु गर्दाखेरि हाम्रो 12 बजिसकेको थियो, उनीहरूको खाने बेला भइसकेको थियो। तर उनीहरूलाई के भन्यो भन्दाखेरि तपाईँले खानुभयो भने नमुनाहरू हामी लिँदाखेरि वाकवाकीले गर्दाखेरि भमिटिङ हुनसक्छ, त्यसैले अलि अहिले नखाइदिनु होला।
हजुर।
And they have cooperated very well, किनभने हामीले सुरु गऱ्यौँ, सुरु गर्नु पुरै नमुना कलेक्सन गर्न 4 घन्टा लाग्यो। अब 12 बजेबाट 3 बजिसकेको थियो, तबसम्म पनि उहाँहरूले पनि हामीलाई धेरै नै सपोर्ट गर्नुभयो।
हजुर। हजुर।
अनि हामीले त्यो नमुना हजुर
ओके, ओके, डाक्टर रञ्जितजी होइन, जस्तो अब 175 सबै नेगेटिभ निस्क्यो होइन?
हजुर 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 हजुर। त्यसपछि अब हामीले चाहिँ के भयो भन्दाखेरि अब सुरुमा चाहिँ ल्याइसके सबैजना डराएको थियौँ होइन, के हुने हो न थाहा छैन।
हजुर।
तर के भन्दाखेरि हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जुन सेतो सुट जस्तो छ नि त्यो लगाएको हामीलाई के थियो भन्दा नि हामीलाई चाहिँ भएको छैन, तर तिनीहरू चाहिँ अब पोजिटिभ छ कि छैन भन्ने कुरालाई भोलि बिहानबाट टेस्टिङ सुरु गरियो। सुरु गर्नलाई चाहिँ हामीलाई त्यति बेलासम्म हामीलाई जुन चाहिने रिएजेन्ट हामीसँग आइसकेको थियो टेस्ट गर्नलाई कोरोना भाइरस। अनि हामीले सुरु गयौँ, टेस्ट गयो, जति टेस्ट हुँदै गयो नेगेटिभ आउँदै गयो। हामीभित्र चाहिँ अब हामी नै फर्स्ट म नै त्यहाँ भएको हुनाले मलाई थाहा हुन्थ्यो पहिला नै। त्यो थाहा हुने बित्तिकै जब सबै नेगेटिभ आयो त्यति बेला चाहिँ हामी ढुक्क भयौँ। त्यसपछि मैले हाम्रो डिरेक्टर हुनुहुन्छ एनपिएचएलको, उहाँलाई कल गरेँ, आफ्नो अरू उहाँले चाहिँ मन्त्रालयमा सचिवज्यूलाई सबैलाई खबर गर्नुभयो र त्यसपछि अफिसियली मन्त्री हाम्रो मन्त्रालयको रिपोर्ट आयो कि सबैजना नेगेटिभ छौँ।
ओके, कति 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 दिनसम्म त्यहाँ बस्नु पर्यो क्वारेन्टाइन?
हजुर, त्यो हाम्रो टेस्टिङको लागि चाहिँ कस्तो भन्दाखेरि सुरु बिहान आएको थियौँ, शनिबारको सायद दिनको हामीले लिएर आउनुपर्ने होइन, आइतबारबाट सुरु भयो। गरिसकेपछि हामीले के गर्यो भन्दाखेरि बेलुका राति 9-10 बजे आधीभन्दा बढी काम सकाउन, अनि फेरि अर्को बिहान आयो त्यो काम सकायौँ।
हजुर।
दिउँसो 1-2 बजीसम्म हाम्रो 175 सबैको टेस्टिङ गरेर सक्छ।
हजुर। र हजुर, जस्तो होइन, अब त्यो ठिक छ, त्यहाँ एक किसिमको टेस्टकै क्रममा तपाईँ त्यहाँ आफै पनि संलग्न हुनुहुन्थ्यो र त्यो बेला केही मनमा डर फिल भयो हजुरमा?
हजुर
फियर हुन्छ नि एउटा, यो त यसको भ्याक्सिन पनि छैन, भोलि आफैलाई डक्टर, कति डक्टरहरू पनि चिनमा होइन उहाँहरूको अकालमै मृत्यु भयो भन्नुपर्छ यही भाइरसबाट होइन, उपचारकै क्रममा उपचार गर्दै गर्दा तपाईँलाई तपाईँको परिवारबाट केही प्रेसर आएन?
हजुर
डाक्टर रञ्जितजी, तपाईँ यङ पनि हुनुहुन्छ।
हजुर हजुर।
हजुर।
प्रेसर भन्नाले सबैजना मम ड्याडलाई चाहिँ थिएन, किनभने उहाँहरूले बुझ्नुहुन्न, तर दाइ चाहिँ डक्टरै भएको मैले खबर गरेको थिएँ कि अब यस्तो यस्तो छ, मैले जानुपर्छ।
हजुर।
अनि प्लस के छ भन्दाखेरि म अलि ल्याबकोबाट ट्रेन मात्रै होइन कि म आफू पनि सर्वरोगको विशेषज्ञ भएको हुनाले मलाई यस्तो रोग सम्बन्धी यस्तै पनि हामीलाई कस्तो भएको थियो भने भ्यागुतो रोग म टिचिङमा पढ्दाखेरि, हाम्रो टिचिङमा एमडी गर्दाखेरि भ्यागुतो रोग आएको डिप्थेरिया भन्छौँ।
हजुर।
त्यति बेला पनि कस्तो भएको थियो भने कोही पनि अगाडि बढिरहेको थिएन त्यसलाई लिड गर्ने, किनभने त्यसले पनि ज्यान, त्यो हाइली नै इन्फेक्सन धेरै नै सर्ने हुने र त्यसले ज्यान भएको हुनाले त्यो टाइममा पनि कस्तो भएको थियो भने म नै अगाडि बढेर त्यसलाई हामीले ल्याएको थियौँ त्यो स्याम्पल र त्यसलाई हामीले ल्याबमा कल्चर गरेर कन्फर्म गरेर पछि युएसए पठाएर कन्फर्म गरेका थियौँ। त्यो क्रममा पनि कस्तो भएको थियो भन्दाखेरि त्यो ब्याक्टेरिया मभित्र कोलोनाइज भएको थियो।
अनि त्यसलाई चाहिँ हामीले औषधि खाएर जस त्यो कस्तो हुन्छ भन्दाखेरि अब यो रोगहरू कस्तो छ भन्दाखेरि सर्नु र सरेपछि ज्यान पनि लिने भएको हुनाले डर चाहिँ रियालिटी फ्याक्ट चाहिँ डर चाहिँ हुन्छ। तर के पनि हुन्छ भन्दाखेरि हामीलाई नलेज भएको हुनाले हामीलाई के हुन्छ भन्दाखेरि एटलिस्ट योबाट कसरी बच्न सकिन्छ भन्ने कुरा थाहा। अब यो सार्स जुन हाम्रो कोरोना भाइरसको कुरा गरिरहेका छौँ, त्यसबाट के थाहा थियो भन्दाखेरि यो त सास प्रश्वासबाट सर्ने हो। सास प्रश्वासबाट सर्नलाई हामीलाई लगाउने मास्क यदि प्रपर छ भने र त्योबाट बच्नलाई N95 भन्ने मास्क हुन्छ जुन हामीसँग थियो। त हामीलाई के थियो भने यो मास्क हामीले लगाएको छ भने हामीले यो रोग सर्दैन है भन्ने कुराहरू थियो। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ कन्फिडेन्ट पनि थियो। नलेजले हामीलाई के हुन्छ भन्दा एउटा जिम्मेवारी, एउटा चाहिँ हाम्रो भित्र कन्फिडेन्ट पनि थियो कि ओके यदि हामीले यतिसम्म प्रोटेक्सन लियो भने हामीलाई सर्दैन भन्ने कुरा।
त्यहाँ सरकारी पक्षबाट जुन व्यवस्थापन थियो नि, त्यहाँ बेडको व्यवस्थापन, त्यहाँभित्र व्यवस्थापनहरू, इक्विपमेन्ट्सहरू सबै कस्तो, सबै पर्फेक्ट थियो? सोचेभन्दा पनि अलिकति बढी नै थियो कि या कमी महसुस भयो डाक्टर रञ्जित जी?
हजुर, यसमा के छ भन्दाखेरि रियालिटीमै भन्ने हो भने नेपालको सिनारियोमा जुन लेभलको व्यवस्थापन थियो त्यो धेरै नै राम्रो, हामीले सोच्यो भन्दा राम्रो।
हजुर
किनभने जुन WHO र CDC छ, जुन क्राइटेरिया मेन्टेन गरेको छ, त्यही रूपमा गभर्मेन्टले त्यही रूपको खर्च गरेर त्यही रूपको सबै व्यवस्था मिलाएको थियो।
हजुर,
त्यो चाहिँ हाम्रो मतलब यो चाहिँ हामीले के पनि बुझ्नु पऱ्यो भन्दा पहिलोपल्ट सरकारले यो रूपमा कार्यक्रम गर्न सक्नु सरकारको मात्र होइन, हामी नेपालीको ठुलो एउटा उपलब्धि हो भन्ने म चाहिँ त्यसरी लिन्छु।
ओके। दर्शक महानुभावहरू, तपाईँहरू भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ। हामीसँग डाक्टर रञ्जीत शाहजी हुनुहुन्छ र एक युवा डाक्टर साहसी, उहाँमा चाहिँ एउटा किसिमको त्यो इनर्जी, साहस हामी देख्छौँ र जुन उहाँले प्रुफ गरेर देखाउनु भयो, म उहाँलाई सलाम गर्न चाहन्छु यो लाइभ मार्फत। र आज हामीले अलिकति केही अगाडि उहाँको अनुभवहरू समेट्न चाहिँ एउटा जमर्को गऱ्यौँ र अब म दोस्रो फेजमा आएको छु। डाक्टर रञ्जित जी, यो भाइरसको जुन एउटा हुन्छ नि लक्षणहरू के के हुन्?
अब यो भाइरल रोगहरू जस्तै नै लक्षण हुन्छ, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो।
ओके,
जस्तै हामीलाई के हुन्छ भन्दा नि पहिला भनेको यो सास प्रश्वासबाट सर्ने भएको हुनाले हामीलाई घाँटी खसखसाउने, अनि त्यसपछि बिस्तारै हामीलाई सास लिन कष्ट हुने, हामीलाई चाहिँ सास प्रश्वासमा कष्ट, ज्वरो आउने, तिनवटा कुरा चाहिँ बुझ्नु पऱ्यो होइन।
हजुर,
हामीलाई चाहिँ घाँटी खसखस हुने, खोकी लाग्ने, सास प्रश्वास सास लिन चाहिँ अप्ठ्यारो हुने अनि ज्वरो आउने, यो तिनवटा चाहिँ लक्षणहरू। अब अरू लक्षण पनि धेरै हुनसक्छ, जस्तै टाउको दुख्ने, कसैलाई कस्तो हुन्छ भने भोमिटिङ पनि भएको छ, कति मान्छेहरूलाई चाहिँ डायरिया देखिएछ होइन। तर मेजर जुन हामी जुन प्रमुख लक्षण भन्छौँ नि त्यसमा चाहिँ ज्वरो आउने आउँछ। अनि अरू त्यो सास प्रश्वासबाट सर्ने रोग भएको हुनाले हामीलाई घाँटी खसखस हुने, खोकी लाग्ने र सास फेर्न अप्ठ्यारो हुने, यिनीहरू चाहिँ प्रमुख कारण, प्रमुख लक्षणहरू।
ओके, उमेरको विषयमा पनि क्लियर पारिदिनु न। यो बच्चाहरूलाई, साना नाबालकहरूलाई र त्यसै गरी वृद्ध होइन, अलिकति बुढा आमा बुवाहरूलाई चाहिँ बढी यसले आक्रमण गर्छ भन्ने जुन एउटा बुझाइ छ होइन, कि यङ्स्टर, यङ भनौँ न, त्यो जवान युवाहरूलाई चाहिँ यसले छुने नछुने हो, यसलाई अलिक क्लियर उमेरको विषयमा पनि यसलाई क्लियर पारिदिनु न डाक्टर रञ्जितजी।
हजुर, यस्तो छ, अहिलेसम्म हामीसँग अब यो नयाँ प्रकारको रोग भएको हुनाले सब इन्फर्मेसन चाहिँ आइसकेको छैन।
हजुर,
तर अहिलेसम्म आएको इन्फर्मेसनमा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि हामीसँग यो रोगको के देखियो भने अहिलेसम्ममा यङ जुन छन् र बच्चाहरू छन्, बच्चाहरू चाहिँ एकदमै कम इफेक्टेड देखे, यङलाई पनि यो रोगले छोएन। तर जुन वृद्धहरू छन्, झन् नर्मली हामीले 50, 55, 60, नर्मली 60को माथि भनेको छ, हामीले चाहिँ 55 र 50कै माथि लिनु पर्यो। यो ग्रुप अफ मान्छे जुन त्यसलाई चाहिँ बढी रिस्क देख्यो। रोग सबैलाई लाग्न सक्छ, तर त्यसबाट मर्ने चाहिँ बढी बुढाहरू नै छ, भन्नाले 60 वर्ष 55 वर्षका माथिका मान्छे नै छन्।
ओके,
त्यसैले के बुझ्नु पर्यो भन्दा यङ र बच्चाहरूलाई लागे पनि, किनभने हामी कहाँ आएको पहिलो व्यक्ति चाहिँ 30-31 वर्षको थियो स्टुडेन्ट, तर उहाँ रिकभर हुनुभयो, पूरै तरिकाले ठिक हुनुभयो।
हजुर,
दुनियाँभरमा पनि मान्छेहरू पनि इन्फेक्टेड भएको छन्, यङ एडल्ट पनि इन्फेक्टेड भएको छन्, तर तिनीहरू चाहिँ रिकभर रेट एकदम धेरै छ, भन्नाले मृत्यु दर एकदम न्यून छ। तर जब हामी बुढाहरूको एजमा पुग्छौँ, जुन त्यो ग्रुप अफ मान्छे छ, त्यो कुराको डेथ रेट चाहिँ एकदमै धेरै हाई छ। सो यो रोगबाट साँच्चीकै भन्ने भने कसलाई हामीले बढी जोगाउने भन्दाखेरि हाम्रो घरमा भएको बुवा आमा, हजुरबुवा हजुरआमालाई यो रोग नलागोस् भन्ने कुरामा चाहिँ बढी। हामीलाई लागि पनि हाल्यो, हुन त कसैलाई पनि नलागोस् होइन, लाग्यो भने पनि हामी कभर हुन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तर के पनि बुझ्नु पर्यो भन्दाखेरि मेनली डक्टरहरू, जुन यङ डक्टरहरू छन्, उनीहरू यदि बिरामी जाँचिरहेको र तिनीहरू चाहिँ बाहर के भने पटक पटक होइन बिरामीको कन्ट्याक्टमा आयो भने त्यो भाइरस र मान्छेको कन्ट्याक्ट यदि धेरै बढ्यो भने त्यो भाइरस चाहिँ हाम्रो शरीरमा बढी समयसम्म बसिरहन्छ र त्यसको लोड बढ्यो भने नर्मली यङ मान्छे पनि मर्न सक्छ।
हजुर।
तर बढी मर्ने चाहिँ बुढाबुढी नै भयो। बुढाबुढीलाई एकपल्ट कसै त्यो रोग लाग्यो भने त्यो रिस्क बढ्यो, तर यङहरूले चाहिँ त्यो भाइरसको कन्ट्याक्टमा आइरहने भयो हुनेछ भने, जस्तै नर्सेसहरू भयो, डक्टरहरू भयो, तिनीहरू यदि चाहिँ जस्तै चाइनामा के भन्दाखेरि पहिलोपल्ट जसले यो वुहानको बारेमा कुरा गरेको थियो जुन डक्टर, त्यो चाहिँ 34-35 इयर्स मात्रै हुनुहुन्थ्यो। र उहाँ चाहिँ अब बिरामीको केयर भएको हुनाले उहाँलाई पटक पटक त्यो भाइरस सरिरहेको हुनाले उहाँको मृत्यु हुनु। सो बुझ्नु पऱ्यो भन्दा यङ र बच्चाहरू चाहिँ डराइहाल्नु पर्दैन, रोग नलाग्ने होइन, रोग लागे पनि यो चाहिँ हामीहरू रिकभरी हुन्छ। तर चाहिँ बुढाहरूलाई चाहिँ डराउनु किन पर्यो भन्दाखेरि यो रोग लाग्यो भने च्याप्छ त्यति। अनि अरू एउटा थप्ने कुरा मैले के भन्नु पर्यो भन्दाखेरि जो उमेर बढी छन् र प्लस जसलाई चाहिँ मुटुको रोग छ, डायबिटिज छ, प्रेसर छ, बिपी छ, अरू रोगहरू छ, तिनीहरू चाहिँ झन् चाँडै मर्छ।
ओके ओके डाक्टर रञ्जितजी, हो अलिकति महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले।
सो तिनीहरू
जस्तो अब अन्य रोगहरू के के रोगहरू भयो भने त्यो बेला केयर गर्नुपर्ने कुराहरू खानपानमा, जस्तो अब तपाईँ डायबिटिसका कुराहरू गर्नुभयो होइन, र विभिन्न रोगहरू छन्, कसैलाई ब्लड प्रेसर हाई होला, यो अवस्थामा त्यस्ता रोगीहरूले के गर्नु पर्ला?
हेर्नु, अब यो खास यस्तो छ, खानपिन यो भाइरसको रोग छ नि, यसमा यस्तो छैन कि यो खानपिन हाम्रो रोग लाग्दैन यो र यो खानपिन गरेपछि हामीलाई धेरै सजिलो हुन्छ, त्यस्तो खानपिनमा केही छैन। तपाईँले जे पनि खान सक्नुहुन्छ। तर के ध्यान दिनु पर्यो, जुन खानेकुराले हाम्रो इम्युनिटी, हाम्रो जुन रोगसँग लड्ने क्षमता छ त्यो बढाउँछ, त्यसलाई चाहिँ हामीले ध्यान दियो भने सजिलो हुन्छ। जस्तै कि हामीले सागपातहरू भयो, फलफुलहरू भयो, यिनीहरूले हाम्रो इम्युनिटी बढाउँछन्। त्यसले गर्दाखेरि त्योलाई चाहिँ हामीले खानेमा बढी ध्यान दिनु पर्यो। र अर्को इम्पोर्टेन्ट कुरा के त्यो पनि बुझ्नु पर्यो भन्दाखेरि हामीलाई यो रोगबाट बच्नलाई पानी चाहिँ प्रशस्त, गरम पानी, तातो पानी होइन, जति खानु त्यति नै राम्रो।
ओके, गरम पानी र तातो पानी पर्याप्त पिउनु पर्यो होइन डाक्टर रञ्जितजी?
हजुर हजुर।
कति लिटरसम्म दिनमा?
हेर्नु, नर्मल्ली हामीले 3 लिटरदेखि 4 लिटर पिउँछौँ होइन, यसमा चाहिँ हामीले 5-6 लिटर पिउँदा हामीलाई केही, अब जस्तै कसैको मुटुको रोग छ होइन, कसैलाई अरू रोग छ जसले चाहिँ पानी कम पिउन भनेको छ भने त्यहाँलाई अप्ठ्यारो हुन्छ।
हजुर।
किनकि कसै कसैलाई लिभर कलेजोको बिरामी हुँदाखेरि, मुटुको बिरामी हुँदाखेरि हामीले पानी धेरै नखाउँ भनिरहेको हुन्छौँ। तर नर्मल मान्छेलाई चाहिँ पानी खान सक्छ, त्यसलाई चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दा 3 लिटर अहिले हामीले खान्छौँ भने 5 लिटरसम्म खाँदा, 6 लिटरसम्म खाँदा झन् सजिलो हुन्छ। कस्तो हुन्छ भने यिनीहरूबाट भाइरस हाम्रो गए छिरे पनि त्यो निस्किन्छ कि त्यो पानीको मार्फतबाट, यदि वास आउट जस्तो बुझौँ भने।
ओके।
अनि एउटा चाहिँ इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँलाई कसैलाई रुगाखोकी के लागेको छ भने हाम्रो चाहिँ स्टिम लिने, भाफ लिने भन्छ नि, त्यो पानी तताएर अनि पानी तताएको जुन स्टिम आउँछ नि त्यो लियो भने हाम्रो यदि भाइरस शरीरमा जस्तै नाक र मुखमा छ भने पनि त्यो स्टिमको तापले त्यो मरेर जान्छ।
हजुर हजुर। ओके, डाक्टर रञ्जितजी, जस्तो अब तातो पानी उमाल्ने र त्यो बाफ हुन्छ नि, कसरी मुखबाट कि शरीर यसो पुरै छातीबाटै आउने गरी लगाउने कि कसरी?
त्यो पनि हजुर, यो भाँडो भयो, यो भाँडो भएपछि त्यसमा पानी छ, बाफ आइरहेछ, हामीले टावेलले केही लिएर च्याप्पै आफूलाई ढाक्ने अनि त्यहाँभित्र भएको भाफ नाक र मुख नाकबाट लिने अनि फाल्ने, सास फाल्ने भयो भने त्यो तातो भाफ त गयो नि त हाम्रो भित्र, अनि भाइरस चाहिँ हाम्रो नाकबाटै हो, त्यहाँ भएको यदि भाइरस छ भने पनि त्यो मरेर जान्छ।
हजुर हजुर।
त्यो नर्मली हजुर
ओके, तपाईँसँग मास्क पनि छ होइन? मास्क यसो कसरी प्रयोग गर्ने, त्यसको अलिकति विधिहरू र कति घन्टा प्रयोग गर्ने त्यो पनि बताइदिनु न स्पेसल्ली डाक्टर रञ्जितजी।
हजुर एक्ज्याक्टली
ओके।
हजुर। मैले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो मास्कहरू चाहिँ थुप्रै प्रकारको हुन्छ। नर्मली एउटा मास्क हुन्छ जुन चाहिँ हामीले मोटरसाइकलमा देखिरहेको हुन्छ, कसैले लगाएको हुन्छ, कपडाको मास्क हुन्छ। एउटा चाहिँ नर्मली यो हाम्रो यस्तो खाले एउटा मास्क हुन्छ, यसलाई चाहिँ हामीले सर्जिकल मास्क भन्छौँ है। त्यसपछि हामी चाहिँ स्पेसल मास्क हुन्छ, त्यसलाई चाहिँ हामीले N95, यो तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ N95 यो चाहिँ हेर्नु, यहाँ N95 लेखेको छ, देखिरहेको छ कि छैन है।
हजुर।
सो यो N95 मास्कले के गर्छ भन्दाखेरि हामीलाई यसले चाहिँ प्रपरली लगायो भने हामीलाई चाहिँ त्यो भाइरसबाट बचाउँछ। तर जुन नर्मली यो जुन सर्जिकल मास्क छ या कुनै कालो मास्क हो होइन, या कपडाको मास्क होला होइन, यस्तो मास्कहरूले चाहिँ यो भाइरसबाट चाहिँ जोगाउँदैन, यो भाइरसबाट चाहिँ तपाईँले त्यो कुरा क्लियर हुनु पऱ्यो कि फेरि हाम्रो जुन साइज छ नि त्यो एकदमै सानो हुन्छ।
जोगाउँदैन। ओके। हजुर।
अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो सर्जिकल जुन मास्क, नर्मल मास्क, हाम्रो कपडाको मास्क, यो मास्कहरू जुन हाम्रो बजारमा सस्तो मास्कहरू हुन्छ नि, त्यो लगायो भने यसको साइज, त्योबाट त हावा, मास्कबाट त हावा छिर्छ नि त, हावा छिरे पनि साइज हुन्छ कि यति साइजको चाहिँ यो भित्र छिर्छ भन्नाले यो भित्रबाट आउन जान मिल्छ भनेर। अब त्यो भाइरसको साइज जति सानो हुन्छ त्यो हाम्रो यो सर्जिकल मास्कले चाहिँ छेक्न सक्दैन। त्यो कसैलाई यदि भाइरस लागेको छ, त्यसले तपाईँको अगाडि सामनेमा 1 मिटरभित्रै हुनुहुन्छ, तपाईँले यो मास्क लगाउनु भएको छ, तैपनि यदि उसले छिक्यो भने यो भाइरस यो मास्कभित्रबाट छिरेर तपाईँलाई चाहिँ सर्छ। यो नर्मल
ओके, डाक्टर रञ्जितजी, त्यो मास्क जस्तो अब लगाउने तरिकाहरू हुन्छ नि, त्यो पनि र कति घन्टासम्म थाम्न सक्छ तपाईँको देखाउनु भएको व्हाइट मास्क छ नि जो,
यो चाहिँ जुन यो N95 mask जुन छ नि, यसलाई चाहिँ हजुर म तपाईँलाई देखाइदिन्छु।
त्यो पनि बताइदिनु। ओके, यहाँ
यो चाहिँ हामीले लगाउने भनेको यसरी हुन्छ, हामीले चाहिँ यो पछाडि, त्यसपछि हाम्रो अर्को हुन्छ, त्यसलाई हामीले पछाडि लिएर अब यो चाहिँ पुरै टाइट हुनुपर्छ।
ओके ओके ओके,
अनि यहाँ अब यो पुरै टाइट भएपछि हाम्रो यता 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 कहीँबाट हावा छिर्दैन।
छिर्दैन। ओके,
हामीले सास लिने भनेको यहाँ बाहिर यो जुन हावा छ यो भित्रैबाटै आउँछ। अरू मास्कमा म तपाईँलाई देखाउँछु, त्यसमा चाहिँ अलिकति फरक। यो अनि फिट टेस्ट भन्छ, हाम्रो फिट भयो। अब फिट भइसकेपछि हाम्रो के भयो भन्दाखेरि कुनै पनि अरू साइडबाट नगएर डाइरेक्ट यसबाट फिल्टर भएर आउने भएको हुनाले हामीलाई अब यो भाइरस छ, यो चाहिँ N9 भन्छ।
हजुर।
यसलाई चाहिँ तपाईँले अब नर्मली कुन ठाउँमा र कसरी युज गरिरहनुपर्छ त्यो अनुसार डिपेन्ड। यो हस्पिटलमा हामी भने
यो मास्कमा यदि होइन ब्याक्टेरिया यहाँसम्म पुग्यो भने पनि यो भित्र छिर्न पाउँदैन डाक्टर रञ्जितजी? पाउँदैन है।
पाउँदैन, यो बाहिर यो चाहिँ यो भित्र फिल्टर छ नि, त्यसलाई चाहिँ भित्र त्यो चिज
ओके, अर्को मास्क पनि देखाउनुहोस् त्यहाँ, त्यसले चाहिँ प्रोटेक्ट गर्दैन भन्नुभयो। एकदम यो कुरा पनि हाम्रो दर्शक महानुभावहरूलाई जति पनि हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ क्लियर हुनु होला होइन। दुईवटा मास्क डाक्टर रञ्जीत शाहजीले देखाउँदै हुनुहुन्छ। हजुर, यो मास्कले चाहिँ प्रोटेक्ट नर्मल मास्क हो।
नर्मल। हजुर, यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो दुई कलरको हुन्छ, एउटा चाहिँ निलो कलरको हुन्छ, एउटा कलरको हुन्छ।
ओके,
निलो कलरको कुरा चाहिँ वाटर प्रोटेक्टिभ भएकोले बाहिर हुनु पर्यो, सेतो कलरको चाहिँ भित्र।
हजुर
यसलाई चाहिँ हामी पहिला यसरी लगाउँछौँ, लगाइसकेपछि यसलाई चाहिँ यसरी थिच्छौँ ताकि सेप जुन नाकको सेप छ त्यो होस्, र प्लस हामीले यसलाई यसरी तान्छौँ।
हजुर,
यो चाहिँ हामीले नर्मली यसरी यो मास्क लगाउँछौँ। अब यसले हामीलाई के केबाट बचाउँछ भन्दा नि थुप्रै कुराबाट बचाउँछ, जस्तै हामीलाई धुवाँ, थुप्रै खाले जुन ब्याक्टेरियल इन्फेक्सन कति हुन्छ, जस्तै ठुलो ठुलो ड्रपलेटबाट सर्छ तिनीहरूबाट, तर भाइरल इन्फेक्सनबाट चाहिँ बचाउँछ।
ओके, हजुर,
अब यसमा अरू पनि के बुझ्नु पऱ्यो भन्दाखेरि यो हेर्नु, यो र त्योको कम्पेरिजनमा यसको भित्र यो भित्र हाम्रो लुज छ, पुरै फेसमा पुरै टाइट हुँदैन, त्यसले गर्दाखेरि हाम्रो हात यताबाट पनि जान सक्ने, त्यो कुरा ध्यान दिनु पऱ्यो। अर्को चाहिँ यो मास्क चाहिँ अब सपोज हाम्रो यो कोरोना भाइरसको कुरा गर्ने भन्दा सर्न चाहिँ अब योबाट त सर्छ, त्यसले गर्दाखेरि यो लगाएर भएन, बढी के भयो भन्दा नि यो भिजेर गयो या केही भयो भने चाहिँ हामीलाई झन् त्यो सर्न सक्ने भयो, या कसैले हाच्छिउँ गर्यो त्यो यहाँ टाँस्यो भने त्यो फेरि हामीलाई सर्न सक्ने भयो।
हजुर,
अर्को कुरा के छ भन्दाखेरि यो भाइरस चाहिँ हाम्रो जसले कसैले आछ्यु गरेर फेरि हामीले स्निज गर्यो, स्निज गरेर सर्फेसमा यदि छ भने त्यहाँ हामीले टच गऱ्यो भने हाम्रो हातमा आउँछ र त्यो हातबाट यदि हाम्रो मुख, नाक र आँखामा गयो भने त्यो रोग सर्छ। एउटा चाहिँ सास प्रश्वासबाट, एउटा चाहिँ हाम्रो त्यो भाइरस यदि कसैले स्निज गर्यो, रेस्पिरेटरी सिक्रेसन यदि कहीँ टेबलमा कुर्सीमा कहीँ छ भने त्यहाँ चाहिँ केही दिन, केही घन्टादेखि लिएर केही दिनसम्म त्यो भाइरस त्यहाँ बाँचिरहेको हुन्छ। सो हामीले त्यहाँ टच गर्ने बित्तिकै के भयो भन्दाखेरि त्यो हातमा आयो, हातबाट यदि आँखा या नाक कोट्यायौँ या मुख गरायौँ भने, हात नधोइकन खायौँ भने त्यो अब त्यसरी सर्ने भयो। यस्तो मास्क लगाउँदा अब जस्तै कि कहिलेकाहीँ के हुन्छ भने चलायो, हामीले चलायौँ, हातमा लगायो, अब यो हात धोएको छैन भने यो मास्क हामीलाई चलाउने क्रममा पनि अब यसले त हामीलाई प्रोटेक्सन गर्दैन, त्यसले गर्दा हाम्रो सर्न सक्छ। सो बेटर यस्तो मास्क चाहिँ यो भाइरसको लागि चाहिँ नयुज गरेकै राम्रो भन्ने कुरा आउँछ, कुरा आइरहेको छ। र बस्ने कसरी भन्ने, बस्ने गर्ने
ओके ओके ओके। अब चाहिँ कसरी बच्ने त भन्ने छ होइन यो भाइरसबाट, र जस्तो खानपिनमा के गर्ने, के खाने, के नखाने, कसरी खाने, यो विषयमा पनि अलिकति बताइदिनु न।
मैले जस्तै अगाडि पनि कुरा गरेँ, खानपिउनमा चाहिँ हामीलाई खासै प्रब्लम छैन। खानापिनामा चाहिँ फलहरू होइन, सागसब्जीहरू र पानी, प्रशस्त पानी खान हामीलाई धेरै नै फाइदा हुन्छ।
हजुर।
अरू चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो रोग सर्नलाई सास प्रश्वासबाट सर्ने भएको हुनाले यसमा चाहिँ 1 मिटर डिस्टेन्स, सपोज कसैलाई त्यसलाई खोकिरहेको छ, ज्वरो भएको छ या कोरोना भाइरसको इन्फेक्सन भयो होला भन्ने जस्तो गर्नु भएको छ भने त्यो मान्छेबाट 1 मिटर हुनुहुन्छ भने बल्ल सर्छ, 2 मिटर डिस्टेन्स टाढा हुनुहुन्छ भने तपाईँलाई त्यो सर्दैन।
हजुर।
भन्नाले के मैले यो कुरा फेरि म इम्फेसिस गर्छु, कसैलाई रोग लाग्यो अनि कसैलाई रोग लागेर त्यसले तपाईँको अगाडि खोक्यो, तर तपाईँ चाहिँ त्यो मान्छेभन्दा 2 मिटर टाढा हुनुहुन्छ भने त्यो रोग तपाईँलाई भन्नाले बुझ्नु त्यो कुरा क्लियर भयो नि।
ओके। हजुर।
भन्नाले हामीले 2 मिटर 1 मिटरभन्दा बढी टाढा छौँ भने हामी कहाँ त्यो भाइरस आइपुग्दैन, त्यो चाहिँ हावामा बस्छ अनि फेरि त्यो तल झरेर जान्छ, सो हामी कहाँ पुग्दैन। भन्नाले त्यसलाई अझै म क्लियर गर्दाखेरि एक कुना तपाईँ कुनै बसमा ट्राभल गर्दै हुनुहुन्छ, सपोज लास्ट सिटमा छन् जसलाई चाहिँ इन्फेक्टेड छ यो भाइरस भने तपाईँ चाहिँ पहिलो सिटमा हुनुहुन्छ भने तपाईँलाई त्यो रोग लाग्दैन, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो, किनभने 2 मिटरको डिस्टेन्स छ। तर सँगै बस्ने
ओके ओके ओके। सँगै बस्ने।
मान्छेलाई चाहिँ लाग्यो किनभने त्यो नजिकै बसेको छ, अगाडि र पछाडि सिट भएको मान्छेलाई लाग्यो किनभने त्यो नजिक बसेको छ।
हजुर।
तर त्यही यदि म छु तर म लास्ट सिटमा छु भने त्यो रोग मलाई लाग्दैन, त्यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो।
ओके
टाढा बस्यो भने मान्छे जसलाई लागेको छ त्योभन्दा हामीले 2 मिटर टाढा पनि बस्यो भने मास्क नलगाइकन पनि हामीलाई रोग सर्छ, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो अहिलेसम्मको जानकारी
ओके ओके ओके। डाक्टर रञ्जितजी, जस्तो अब अहिले नमस्ते गर्ने परिपाटीको हाबी छ होइन विश्वभरि, के के गर्नुपर्छ?
अनुसार।
ह्यान्डसेक, अब अँगालो मार्ने, यी कुराहरूको विषयमा पनि बताइदिनु न, के गर्ने हामीले?
के हो सबभन्दा हेर्ने कि हाम्रो परम्परा, हाम्रो हिन्दू धर्मको परम्परा अनुसार हामी सबैले नमस्ते गर्छौँ भेट्ने बित्तिकै होइन।
ओके, नमस्ते, यस।
त्यो चाहिँ अहिले दुनियाँभरि फैलियो, त्यो दुनियाँभरि हरेक देशका, इजरायलका थुप्रै देशका राष्ट्राध्यक्षहरूले पनि यो कुरा फलो गर्न थालेछ है।
फैलिएको छ।
त्यो एउटा कुरा हो।
हजुर।
अब के छ फाइदा भन्दाखेरि हामीले नमस्ते गर्दाखेरि हात मिलाएनौँ। अब मैले अगाडि कुरा गरेँ, हामीसँग दुई तरिकाले सर्ने भयो। एउटा चाहिँ सास प्रश्वासबाट भने जस्तै कसैलाई रोग लागेको छ, मैले त्यसलाई अब अँगालो हाल्न गएँ भने नजिक कन्ट्याक्ट बस्यो नि त, उसको सासबाट जो एयरमा जुन भाइरस दिएको थियो त्यो मैले अब सास फेरेँ, मलाई इन्फेक्टेड हुने भयो। मैले टाढाबाट नमस्ते गरेँ भने 1 मिटरबाट मलाई त्यो रोग लाग्दैन। अर्को कुरा ह्यान्डसेकमा चाहिँ अब कुनै मान्छेको हातमा सपोज कसैलाई रोग छ, त्यसले चाहिँ त्यो कि स्निज गर्यो र त्यो स्निज गरेको जुन रेस्पिरेटरी सिक्रेसन छ त्यो मेरो हातमा लागेको छ भने यो हातले त मेरो आँखामा, नाकमा, मुखमा छोयो भने त सर्न सक्छ। या मलाई सपोज पेसेन्टको त्यो भाइरस यहाँ छ, मैले तपाईँसँग हात मिलायो भने तपाईँको हातमा गयो, अब तपाईँले यदि त्यो आँखा, नाक र मुखमा लग्नुभयो भने तपाईँलाई रोग भयो। सो हात मिलाउने, अँगालो लगाउने, अहिले यो कुराहरू यो रोगबाट बच्नलाई चाहिँ टाढै बस्नु। अनि सकेसम्म क्राउडेड प्लेसेसहरूमा नजाने, जहाँ मान्छे रोग हुन आउन सक्छन् त्यहाँ त तपाईँ नजिक नजिक बस्नु नि त, त्यस्तो ठाउँबाट टाढा बस्नु।
हजुर।
सिनेमा हल भयो, कुनै बिहे भोज भतेर भयो, यिनीहरूमा चाहिँ यदि कोही मान्छे इन्फेक्टेड छ भने तपाईँलाई पनि सार्न सक्छ भन्ने कुराहरू भएको हुनाले त्यस्तो ठाउँमा नजाने।
ओके, अहिले भारतमा यसको आक्रामक रूप लिँदैछ यो कोरोना भाइरसले होइन।
यसलाई चाहिँ हामीले
हामी नेपालले चाहिँ झन् एकदम यो बेला त धेरै चनाको भएर बस्नुपर्ने अवस्था छ, केयर गर्नुपर्ने अवस्था छ। चिनको कुरा अब सबैलाई थाहा छँदैछ होइन, युहानबाट जसरी यो सुरु भयो, यसले विश्वमा एउटा आक्रामक रूप लिएको छ। अब डाक्टर रञ्जितजी, यो समयमा तपाईँले भन्नुभयो बिहे भोजहरूमा नजाने होइन, त्यसो भए यो नगर्दै राम्रो नि, पब्लिक कार्यक्रमहरू सबै ब्यान गर्दा हुँदैन अब केही समयका लागि, केही महिना यसको भ्याक्सिन पायो भनेर फाइन्ड आउट नगरिन्जेलसम्म के गर्ने?
हजुर बेटर त त्यही हुन्थ्यो, तर यसमा के पनि लिनु पऱ्यो भन्दाखेरि चाहिँ नेगेटिभ मेसेजको रूपमा यसलाई चाहिँ के अरे अफवाहको रूपमा लिनु भएन।
ओके।
हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि नेपाल अहिलेसम्म हाम्रो हावामा, हाम्रो पानीमा यो भाइरस छैन।
हजुर।
यो सुरु भयो चाइनाबाट, चाइनाबाट विश्वभरिमा फैलिए, तर के पनि बुझ्नु पर्यो भन्दाखेरि हामीमा अहिलेसम्म देखिसकेको छैन आजको दिनसम्म। भन्नाले जब कुनै व्यक्ति बाहिरबाट लिएर आउँदैन तबसम्म यो भाइरस हामीसँग छैन। अहिले म तपाईँसँग बात आउला, अब अरूलाई नै छैन भने मलाई कसरी सर्छ? सर्दैन, कुरो बुझ्नुभयो नि। तर कोही व्यक्ति लिएर आयो, त्यसले चाहिँ त्यसलाई उसलाई भयो, ऊ आउँदा हामी कहाँ आउनसम्म उसले 5जनालाई सारिसकेको हुन्छ, त्यो 5जनाले 25जनालाई सारिसकेको हुन्छ, त्यस्तो गरी फैलिदियो। त्यसले गर्दा के बुझ्नु पर्यो भन्दा अहिले हामीसँग छैन, तर पनि हामीले सतर्कताका रूपमा जब यो भाइरस यदि कुनै कारण आयो भने उसको मास मिटिङहरू त बन्द गरेकै बेटर हो। अहिले हाम्रो थुप्रै देशहरूमा टन्नै कुराहरू क्यान्सल गरिदियो, सबै कुरा युनिभर्सिटीहरू, स्कुलहरू सबै कुरा बन्द गरिदियो, किनभने त्यहाँ त अब फैलिसक्यो, त्यहाँ एकजना पनि इन्फेक्टेड छ भने स्कुल खोल्यो भने त्यहाँ त उसले सब विद्यार्थीलाई सार्ने भयो। सो हामीसँग अहिलेसम्म आइसकेको छैन, तर यदि आउँछ भने यस्तो ठुलो मास पब्लिक स्कुल सबै बन्द गर्नु नै पर्छ बचाउनलाई, यो रोग नफैलिनु।
हजुर। र अहिले तपाईँ सरकार नजिक भएर पनि काम गरिराख्नु भएको छ, नेपालमा क्वारेन्टाइन कहाँ कहाँ छ? यदि त्यस्तो जस्तो सामान्य रुगाखोकी लाग्दा पनि डराउनु पर्ने अवस्था छ भने उहाँलाई पनि सुझाव दिइदिनुहोस् होइन, उहाँहरूले के गर्दा राम्रो होला र त्यो सामान्य रुगाखोकीमा चाहिँ डराउनै पर्दैन कि किन डराउनु पर्दैन यो पनि दिइदिनु होला कारणसहित। र अहिले क्वारेन्टाइन कहाँ कहाँ छ र कसरी सरकारले काम गरिरहेको छ तपाईँको जानकारी अनुसार?
हजुर, एउटा कुरा के बुझ्नु पर्यो भन्दा नि म फेरि दोहोऱ्याउँछु, हाम्रो देशमा अहिलेसम्म यो फैलिसकेको छैन भन्नाले हाम्रो हावापानीमा छैन।
छैन। ओके।
त्यसैले गर्दाखेरि तपाईँलाई कि नेपाली नेपालमा बस्ने लागेको छ भने त्यो पक्कै पनि कोरोना भाइरसबाट भएको होइन। तर के बुझ्नु पर्यो भन्दा भाइरल इन्फेक्सन हुनसक्छ, तपाईँलाई इन्फ्लुएन्जा लाग्न सक्छ। त्यसैले गर्दाखेरि तपाईँलाई त्यो 2-3 दिनमा निको हुँदैन भने नजिकको डक्टर कहाँ जानु। निको अब त्यहाँ पुग्नु भने पहिला के के उपाय अपनाउने भन्दाखेरि त्यही तातो पानी पिउनु पर्यो, भाफ लिने, स्टिम लिने जुन मैले कुरा अगाडि गरेँ, स्टिम लिने गर्नु पर्यो, आफूले झोल पदार्थ उपयुक्त र रिच खानेकुराहरू बढी खानु पर्यो।
हजुर।
अनि त्यसपछि पनि डक्टर कहाँ गएर चेक गराउनु पर्यो। र यदि त्यस्तो पनि परिहाल्यो भने तपाईँले इन्फ्लुएन्जा टेस्ट गरायो हुन्छ, त्यसबाट पनि हामी यदि छ हुन्छ।
ओके।
हजुर,
र अहिले नेपालको कहाँ कहाँ चाहिँ अलिकति जोखिम छ डाक्टर रञ्जितजी?
हेर्नुहोस्, हजुर, जोखिम कहाँ भन्ने भन्दाखेरि अहिले जोखिम आउने कहाँबाट हो भन्दाखेरि एयरपोर्ट र हाम्रो इन्डियामा फैलिएको हुनाले इन्डियाको नाका हो। नेपालमा कहीँ जोखिम छैन, तर अब आउने ठाउँ चाहिँ एयरपोर्टबाट बाहिर कोरिया, इरान, इराक होइन, साउदी यिनीहरूबाट आउने नेपालीले लिएर आउँछन् होला, र या त इन्डिया कुनै व्यक्ति आयो भने त्यहाँबाट फैलिने। तपाईँलाई एउटा कुरा म के सुनाउँछु भने इन्डियाको एउटा घटना सुनाउँछु होइन। इन्डियामा के भयो भन्दा नि इटलीबाट एकजना केटा आफ्नो इन्डिया फर्क्यो। त्यति बेला उहाँ चाहिँ केसको के थियो भने उसलाई रोग थियो, तर उसको घरमा बस्ने आमालाई थिएन। ऊ फर्केर आयो, आमा आफ्नो आमालाई सारेको, आफ्नो आमालाई रोग सारेर आमा चाहिँ बित्नु भयो। तर ऊ चाहिँ बेचारा उसलाई चाहिँ के भएन, किनभने यङ थियो। अब कुरा के भयो भन्दाखेरि बाहिरबाट मात्रै आउने हो क्या यो रोग, यो हामीमा कहीँ छैन। बाहिरबाट कसैले ल्याएर हामीलाई फैलाउने भयो भने चाहिँ त्यो चाहिँ जोखिम। त्यसैले चाहिँ बाहिरबाट आउने मान्छेलाई चाहिँ हामीले कसरी चाहिँ चेक गरेर मात्रै छिराउने भन्नेतिर ध्यान दिनु हामीले सरकार।
ओके, र अन्तिममा छौँ हामी कार्यक्रमको, डाक्टर रञ्जीत शाहजी, र देशमा रहनुहुने सम्पूर्ण नेपालवासी, सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण वृद्ध आमा बुवाहरूलाई के भन्न चाहनुहुन्छ, सुझाव दिनुहोस् अलिकति राम्रो तरिकाले।
हजुर, तपाईँहरूले सबैलाई सुझाव छ भन्दाखेरि अहिले हामी आत्तिहाल्नु छैन।
हजुर।
धेरै कुरामा सुरु मैले के देखिरहेको छु भने कालाबजारी सुरु भयो, कुराहरू सुरु भयो।
हजुर।
त्योमा अहिले एकजना नेपाली थियो जसलाई देख्यो, हामी कहाँ आयो, हामीले कन्फर्म गर्यो, ऊ निको भइसक्यो, महिनो बितिसक्यो, उसमा भएको भाइरस यदि कसैलाई सारेको भए त्यो पक्कै पनि मान्छेहरू बिरामी हुन्थ्यो। तपाईँले के बुझिदिनु पऱ्यो भने त्यो महामारी फैलियो भने त्यो मान्छे आउँछ, त्यसले आउँदासम्म 5जनालाई फैलाइसकेको हुन्छ, त्यसले 25जनालाई फैलाइसकेको हुन्छ। यो मान्छेहरू बिरामी हुन्छन्, बिरामी भएर हस्पिटल आउँछ, अनि हस्पिटल आउने बित्तिकै कति मान्छेहरू जुन उमेर बढी छन् तिनीहरू मर्छन् पनि। सो हामीलाई यो लुकाउनु हामीमा आयो भने हामीले यसलाई नदेखिने हुँदै हुँदैन, हामीलाई थाहा हुन्छ, हामीले टेस्टै गर्नु पर्दैन। यस्तो माहौल आउने बित्तिकै थुप्रै देशमा त्यस्तो देखिरहेको छ कि हामीलाई थाहा भइहाल्छ कि हस्पिटलमा चाप बढ्ने, सबै ठाउँमा मान्छेहरू आउने, त्यो थाहा हुन्छ। त्यसैले त्यो आयो भने हामी सबैलाई थाहा हुन्छ। र पहिलो यदि कुनै केस देखियो भने त्यो देखिने बित्तिकै पहिले मलाई पनि थाहा हुन्छ। मैले त्यसको अर्को मिनट नै हाम्रो डिरेक्टरलाई मैले फोन गरिसकेका हुन्छु। उहाँले चाहिँ फर्दर हाम्रो मन्त्रालय सचिव र मन्त्रीलाई भनेर त्यो कुरा तपाईँ माझ आउँछ नि। सो हाम्रो यो कर्तव्य पनि तपाईँ कहाँ त्यो कुरा पुग्छ नि। सो केही केस देखियो भने तपाईँलाई थाहा हुन्छ, त्यसमा निर्धक्क हुनुहोस्। अहिले हामीसँग देखेको छैन। तपाईँलाई लाग्ने रुगाखोकी कोरोना नै हो भनेर यदि त्यसको शङ्का लाग्छ भने डक्टरमा जानु, उहाँले तपाईँलाई सस्पेक्ट गरेर हामी कहाँ स्याम्पल पठाउनुहुन्छ, हामी टेस्ट गरेर हो भनेर कन्फर्म गर्छौँ।
ओके, डाक्टर रञ्जितजी, आफ्नो व्यस्त समय हाम्रो विशेष कार्यक्रमलाई दिनुभयो, म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु समयका लागि।
हजुर, सबैलाई धेरै धेरै धन्यवाद।
ओके दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो? हामी यो कोरोना भाइरसको विषयमा नेपालमा यसको इन्ट्री नहोस् भन्नका लागि निरन्तर जनचेतना स्वरूप कार्यक्रमहरू दनादन हामीले दिइरहेका छौँ। तपाईँहरूले हेरिसकेपछि प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला र हामीलाई प्रतिक्रिया दिनको लागि voicenepal@gmail.com र yachbitamrakar.voicenepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आज हाम्रो यो विशेष कार्यक्रममा एकदमै व्यस्त डाक्टर भन्नुपर्छ, उहाँले एउटा किसिमको नेपालको इतिहासमै पहिलो पटक आफ्नो चाहिँ एउटा जिउ ज्यानलाई चाहिँ होइन सबैभन्दा माथि राखेर उहाँले एउटा जनताका समस्या, युवाको समस्यालाई बुझेर उहाँले भरतपुरको क्वारेन्टाइनमा पनि गएर एउटा सफल तरिकाले नेगेटिभ छ है भन्ने किसिमको सकारात्मक सन्देश दिन सफल हुनुभएको व्यक्तित्व हो र म उहाँलाई यो लाइभ मार्फत पनि सल्युट गर्न चाहन्छु। डाक्टर रञ्जीत शाहा हुनुहुन्छ उहाँ र म यास्वी ताम्राकार पनि बिदा चाहन्छु र अहिलेलाई नमस्कार सबैलाई।